3 दशकभन्दा लामो समयदेखि निरन्तर पत्रकारितामा सक्रिय मोहन मैनालीको नयाँ पुस्तक मुकाम रणमैदान यति बेला चर्चामा छ। नालापानीको युद्धभन्दा अगाडिको पृष्ठभूमिदेखि विवादका कारणहरू केलाउँदै नालापानीको लडाईँदेखि हरिहरपुर गढीको युद्ध र अक्टोरलोनीलाई राजाले सुगौली सन्धिको प्रतिमा लालमोहर बुझाएको क्षणसम्मको मिहिन कथा उनको पुस्तकमा छ। कतिपयले मैनालीको पछिल्लो पुस्तकलाई नेपालको इतिहासबारे लेखिएको अहिलेसम्मकै उत्कृष्ट मध्ये एक भएको बताएका छन्। 2021 सालमा तेह्रथुमको आठराई इवामा जन्मिएका मैनालीका यसअघि उपल्लो थलो, मान्ठा डराएको जुग, देखेको देश लगायत पुस्तक प्रकाशित छन्। वृत्तचित्र, अनुवाद, निबन्ध लेखनमा पनि उनी उत्तिकै चर्चित छन्। उनै मैनालीसित हामीले मुकाम रणमैदान नेपाल अङ्ग्रेज युद्धको बखानबारे कुराकानी गरेका छौँ। उनले पुस्तक लेख्नुअघि, लेख्दा र तयार भएपछिका अनुभूति हामीलाई सुनाएका छन्। पुस्तकमा उनले 209 वर्षअघि नेपाल र अङ्ग्रेजबीच भएको युद्धलाई सिपाहीको आँखाबाट देखाएका छन्। आउनु सुनौ मुकाम रणमैदान नेपाल अङ्ग्रेज युद्धको बखानका लेखक मोहन मैनालीलाई। 1871 कार्तिक 10 गते सुरु भएको नालापानी युद्ध मङ्सिर 23 गते औपचारिक रूपमा सकियो, होइन? औपचारिक 17 गते सक्यो, तथापि त्यसको औपचारिकता धेरै कुराले 23 गते भयो। र संयोग मानौँ आज मङ्सिरमै हामी तपाईँ जसले नालापानी युद्धका छुटे टुटेका कुराहरूलाई एकट्ठा गरेर एउटा पुस्तक ल्याउनु भएको छ, जसलाई गहिरोसँग तपाईँले हामीलाई पढ्नको लागि एउटा पुस्तक तयार गरिदिनु भएको छ। यही बेलामा, यही समयमा चाहिँ कुराकानी गर्ने मौका जुर्यो। तपाईँलाई शिलापत्रमा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
तपाईँ पत्रकारिता र अनुवादमा अलिक बढी कहलिनु भएको मान्छे, इतिहासमा फर्किन कसरी सुर चल्यो?
मलाई के लाग्यो भनेदेखि हाम्रो जुन इतिहास लेखिएको छैन, भनौँ न एउटा पूर्ण इतिहास लेखिएको थिएन। नेपाललाई अहिलेको अवस्थामा राख्ने सबैभन्दा ठुलो घटना भनेको त्यो सुगौली सन्धि अगाडिको लडाइँ हो, 71 र 72 सालको। त्यसको पूर्ण तस्बिर आउने गरी लेखिएको मैले भेटिनँ। खण्ड खण्ड लेखेको छ, अमर सिंहको बारेमा लेखेको छ, बलभद्रको बारेमा लेखेको छ, अरू केही भागमा चाहिँ उजिर सिंहको बारेमा लेखिएको छ। तर यो पुरा पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म भएको लडाइँको बारेमा चाहिँ पूर्ण चित्र आउने गरी लेखेको रहेन रहेछ। त्यस कारणले एउटा त्यसरी लेख्न पो हुन्छ कि भन्ने भयो। तर लेखिया छैन, लेख्ने सामग्री छैन भने त के रहर मात्र गरेर त हुँदैन नि त, होइन?
हुँदैन।
यसको चाहिँ सामग्रीहरू पनि रहेछन्। लडाइँको बेलामा दुवैतिरका सिपाहीले, इस्ट इन्डिया कम्पनीका र त्यसपछि नेपालका सिपाहीले कमान्डरलाई लेखेको, कमान्डरले सिपाहीलाई लेखेका चिठीहरू पनि सबैका सबै त भेटिँदैनन्, होइन? तर एउटा किताब हुने गरेको, भनौँ न एउटा लगभग पूर्ण चित्र देखाउने गरेको चाहिँ चिठीहरू हामी कहाँ रहेछन्, राखिएको रहेछ। त्यो 208-9 वर्षभन्दा पहिलेको चिठीहरू पनि रहेछन्, त्यो बुझिने पनि रहेछ। भनेपछि किन कोसिस नगर्ने त, होइन? कोसिसै गर्नलाई त के बिग्रिन्छ त भनेर कोसिस गरेको हुँ।
म इतिहास उधिन्छु भनेरै तपाईँले त्यो गर्नुभएको थियो कि संयोग पर्यो केही त्यस्तो?
होइन, मैले के भयो भनेदेखि त्यो हाम्रो राष्ट्रिय अभिलेखालय गएको थिएँ, त्यहाँ म अरू नै कामले गएको थिएँ। तर त्यहाँ यो चिठी भएको कुरा थाहा पाएँ क्या मैले। र खोज्दै जाँदा खोज्दै जाँदाखेरि सुरुमा त एउटा लेख लेखौँला भनेर भन्ने थियो, 2500 शब्दको, होइन? तर पछि त गर्दाखेरि त एउटा किताबै हुने चाहिँ सामग्री त्यहाँ छन् भनेदेखि, र म अब लेखापढीमै पेसा गरिराखेको छु भनेदेखि किन नगर्ने भनेर चाहिँ यता लागेँ।
हो, त्यसमा फेरि जाउँला। 209 वर्ष अघिको होइन युद्धको कथा लेखिरहँदा कहिले त्यो युद्धको सिपाही हुनुभयो होला, होइन, कहिले त्यो राजा महाराजा जसले ती पत्रहरू पढेका थिए, सिपाहीबाट पठाइएका पत्रहरू, कहिले राजा महाराजा जस्तो लाग्यो होला, कहिले ती सिपाहीको परिवारको सदस्य भए जस्तो लाग्यो होला। कस्तो थियो लेख्दाको अनुभूति?
होइन, यो लेख्दाखेरि पनि म के भएँ भने मैले आफूलाई रिपोर्टरै माने,
रिपोर्टरै मान्नु
होइन? जस्तो नालापानीबाट चाहिँ जसले लेखेको हुन्छ मैले त्यसको आधारमा त रिपोर्ट बनाउने हो नि त, होइन?
हो।
यो रिपोर्टर चाहिँ कस्तो भयो भन्दाखेरि म घरि नेपालतिर बसेर नेपालतिर कसरी लड्यौ भनेर सोधेको रिपोर्टर, घरि अङ्ग्रेजतिर बसेर त्यो लडाइँ कसरी लड्यौ भनेर चाहिँ दुवैतिर काम गरेको रिपोर्टरको हैसियतको रूपमा चाहिँ ठाने मैले।
भनेपछि त्यो इतिहासबारे पनि तपाईँले रिपोर्टिङै गर्नुभयो होइन?
हो, रिपोर्टिङै। र मलाई सुरुमा त के लागेको थियो भन्दाखेरि म यो आफू लेख्दिनँ भन्ने लागेको थियो।
ए
जस्तो त्यो चिठी जसले लेखेको छ, जुन मितिमा लेखेको छ, जुन ठाउँमा लेखेको छ, हामी रिपोर्टमा गर्छौँ नि, काठमाडौँ मङ्सिर 25 गते भनेपछि मैले त्यस्तै गरी नालापानी 1872 मङ्सिर 14 गते लेख्नेको रिपुमर्दन थापा भनेर चाहिँ गर्न खोजेको थिएँ। उता त्यही लडाइँ लडेको चाहिँ कर्णेल मोबीले त्यही दिन चाहिँ कसरी गर्यो उसले त्यहाँबाट भनेर गर्न खोजेको। सुरुको मेरो स्टाइल चाहिँ यो थियो, यसै गरेर सकिएला कि भन्ने। तर त्यसो गर्दाखेरि पूर्ण इन्फर्मेसन नआउने रहेछ, नत्र भनेदेखि मैले यो चाहिँ सबै एउटा रिपोर्टरले लेखे जस्तै गरेर सबै राखेर गर्ने थियो। तर हो त्यसो गर्दाखेरि इन्फर्मेसन कम भयो, कुनै ठाउँमा अलिकति व्याख्या पनि गर्नुपर्ने भयो।
त्यसलाई पूर्ण बनाउनलाई तपाईँ पनि पस्नु पर्यो।
भनेपछि उहाँहरूले लेखेकोबाट मात्रै कम्प्लिट नहुने हुनाले, नभए मैले चाहिँ उहाँहरूलाई नै रिपोर्टर ठानेर म चाहिँ सम्पादक मानेर होइन त्यो रिपोर्टरले लेखेकोलाई गर्न कोसिस गरेको थिएँ। तर त्यो स्टाइलले काम नगर्ने रहेछ भन्ने चाँडै थाहा पाएँ र त्यसपछि आफू लेख्न थालेँ।
अर्को नि मोहन सर, अब पत्रकारितामा त हामीले प्रतिप्रश्न गर्ने हुन्छ नि त, कुनै रिपोर्टिङ गर्दै गर्दा इन्फर्मेसन कम भयो भने हामीले सम्बन्धित ठाउँमा अथवा पात्रसँग फोन गरेर अथवा कुनै माध्यमबाट त्यसको भर्सन ल्याउने कोसिस गर्छौँ, गर्नुपर्छ। तर इतिहासमा त ती 200 वर्ष अगाडिको पात्रहरू त हामीसँग छैनन्, त्यसलाई फोन गर्ने इमेल गर्ने पनि कुनै माध्यम अथवा विकल्प छैन हामीसँग। त्यस्तोमा चाहिँ त्यो ल्याकिङलाई कसरी भर्ने, कसरी भर्नुभयो?
अब मैले जहाँ सम्भव हुन्छ त्यसमा चाहिँ के गरेँ भनेदेखि यता नेपालतिर लेखेकोमा अलिकति जानकारी पुगेन मलाई, यो कुरा भएदेखि हुन्थ्यो भनेर भन्ने लाग्यो भनेदेखि त्यही कुरा उता अङ्ग्रेजको पाटोबाट लेखेको छ कि, किनभने एउटा लडाइँ त दुवै थरीले लेखेका छन् नि त होइन, लडेका हुन् भनेपछि मैले त्यो कोसिस गरेँ। तर कतिपय विषयहरू चाहिँ त्यसो गर्दा पनि सम्भव हुँदैन थियो होइन।
हुँदैन,
नेपालीको जानकारी त्यो नेपालीले मात्रै थाहा पाउने जानकारी अङ्ग्रेजकोबाट त सबै कुरा त कम्प्लिट हुँदैन त, पूर्ण हुँदैन थियो।
सम्भव
त्यस्तो बेलामा अब मैले त्यसमा त अरू केही पनि उपाय थिएन, मैले जे अपूर्ण जानकारी थियो त्यही अपूर्ण जानकारी नै राखेको छु। तर त्यस्तो साह्रै थोरै अवस्थामा मात्रै छ।
मात्रै छ। अर्को अब हामीले इतिहास जसरी पढ्यौँ अनि हामीले इतिहासबारे जसरी लेख्यौँ त्यसमा राजा महाराजा अनि अलौकिक कुनै पात्र, कुनै एउटा हिरोलाई नै बढी देखाइएको पाइन्छ होइन, कुनै एउटा घटना विशेष पाइन्छ। तपाईँले सिपाहीका आँखाबाट पनि देखाउने प्रयास गर्नुभयो कि जस्तो लाग्छ यो पुस्तकमा होइन? हामीले सुनि पढी भ्याएको भन्दा के फरक पाउनुभयो नालापानी युद्धको बारेमा, के फरक छ यो पुस्तकमा?
सामान्यतया हामीले कुनै आख्यान पढ्यौँ, कुनै कविता पढ्यौँ होइन, अब त्यसमा अलिकति बढाइ चढाइ चाहिँ भएको देखिन्छ होइन, आधारै नभएको त होइन, तर अलिकति बढाइ चढाइ गर्ने चलन हुन त इतिहास लेखनमै पनि हाम्रो नन फिक्सनमा गैर आख्यानमा पनि यता फुलबुट्टा जोड्ने त पहिलाको पनि चलन हो, अहिले पनि चलिराखेकै छ, त्यो त्यस्तो छँदैछ।
हो
अलिकति त्यसरी चाहिँ जोडिएको रहेछ, अलिकति थपिदिने, आफ्नो कल्पना पनि मिसाइहाल्ने जस्तो चाहिँ छ। मैले त्यही पाएँ। तर समग्रमा नेपालीहरूले साह्रै दुःखले लडेका हुन् भनेर भन्ने कुरा चाहिँ त्यो नेपालतिरको चिठीहरू हेर्दा पनि देखिन्छ, अङ्ग्रेजहरूतिरको चिठी हेर्दाखेरि पनि देखिन्छ।
है।
त्यसको मूल कुरा चाहिँ नेपालीले सामान्य अवस्थाले लडेको होइन, चाने चुने सुरु भएर लडेको होइन भन्ने चाहिँ देखिन्छ।
यो नालापानी युद्धको पृष्ठभूमि चाहिँ के रहेछ सर? तपाईँको पुस्तकमा त सबै कुराहरू बखान गरिएका छ, यहाँ भन्न मिल्ने चाहिँ त्यसको पृष्ठभूमिबारे अलिकति भनिदिनुहोस् न कि।
अलिकति अब उतातिर हिन्दुस्तानमा अङ्ग्रेजले आफ्नो राज्य विस्तार गर्दै गयो, आफ्नो उपनिवेश विस्तार गर्दै गयो, यता नेपालले पनि गोर्खा राज्य चाहिँ विस्तार गर्दै गयो। दुवैतिर गर्दाखेरि त अब यो पनि यताबाट विस्तार गर्ने, ऊ पनि उताबाट विस्तार गर्ने भनेपछि त कुनै न कुनै ठाउँमा त त्यो त जोडिनु पर्थ्यो होइन। र त्यसरी जोडिँदाखेरि हाम्रो सिमानामा चाहिँ भेट भयो। अब 1500 किलोमिटर भनौँ न टिस्टादेखि लिएर सतलजसम्मको, त्यहाँ निकै धेरै ठाउँमा चाहिँ सिमाना सम्बन्धी विवाद भयो, यो त हाम्रो भनेर भन्ने। अब के भयो भन्दाखेरि उता अङ्ग्रेजले पनि अर्काको लिएको छ, यता नेपालले पनि अर्का मकवानी राज्य लिएको छ, पाल्पाको राज्य लिएको छ। त्यसमा कुनै सिमाना त थिएन नि त होइन पहिला।
थिएन
अहिले त कति ठाउँमा हाम्रो सिमाना स्पष्ट छैन भनेदेखि त्यति बेला त हुने कुरा भएन होइन। त्यसले गर्दाखेरि विवाद हुन गयो र त्यो विवाद अब अरू किसिमले चाहिँ सुल्टाउन नसकिने भएपछि लडाइँ सुरु भयो।
युद्ध, अब त्यो धेरै ठाउँमा त्यति बेला होइन, फेरि बेलायतको साम्राज्यवाद पनि त्यति बेलै विस्तार भइरहेको थियो, त्यसको पृष्ठभूमिमा थियो त्यो होइन।
हो हो।
अब त्यसमा फेरि अहिले फर्कौँ, यसअघिका पुस्तकसँग दाँच्दाखेरि नि यो पुस्तकलाई कसरी दाँच्नुहुन्छ, कन्टेन्टबाट भन्दा पनि तपाईँको अनुभवबाट, अनुभवको दृष्टिबाट,
मलाई अरू पुस्तकहरू चाहिँ जति मैले लेखेँ, उपल्लो थलो अथवा मान्टे डराएको जिउ, देखेको देश होइन, यी सबै कुरा मैले भोगेको, मैले देखेको, मैले जानेको समयको बारेमा लेखेको हुँ। अलिकति त्यो प्रसङ्गमा चाहिने पुराना कुरा राख्नु बेग्लै कुरा भयो, जुन कुन सन्दर्भमा भएको थियो भनेर चाहिँ गर्ने, अथवा मूल रूपमा ती किताबहरू मेरा वर्तमान समयको थियो। यो चाहिँ यो किताब मुकाम रणमैदान चाहिँ वर्तमान समयलाई निर्देशित गर्ने 200 भन्दा बढी, 200 वर्षभन्दा पुरानो कुरा भयो।
वर्तमान समयलाई पनि भविष्यलाई पनि अझ होइन।
हो, किनभने इतिहास भने कि इतिहासमा भएको एउटा घटनाले हामीलाई लामो समयसम्म चाहिँ निर्देशित गर्छ, हाम्रो सोचाइलाई निर्देशित गर्दो रहेछ।
हो,
कतिपय ठाउँमा त नाजायज किसिमले समेत चाहिँ हामीलाई अर्कातिर मोडिदिँदो रहेछ, थाहा नपाइकन होइन, जकडिदिँदो रहेछ।
डिमोटिभेट हो,
त्यस्तो विषयमा चाहिँ गर्दाखेरि एउटा त समयका दृष्टिकोणले पनि फरक हो। त्यो मभन्दा हामीभन्दा कति 9-10 पुस्ता अगाडिको होला होइन, 200 वर्ष भनेको ल 25को हिसाबले गऱ्यौँ भने कम्तीमा 8 पुस्ता अगाडिको त हो होइन।
सायद
8 पुस्ता अगाडिको मान्छेले भोगे देखेको कुरालाई मैले पुनर्कथन गरेको हुँ, पुनर्बखान गरेको हुँ।
त्यही त। नेपाली आधुनिक नेपालको इतिहास उधिँदाखेरि नि त्यसको धेरै च्यालेन्जहरू होला, चुनौतीहरू होला। त्यसमध्ये एउटा भाषा मात्रै रहेछ कि अरू पनि रहेछ सर? शब्द, भाषा, भाषा बुझेपछि यदि त्यो बेलाको त्यो परिवेश, त्यो कालको भाषा बुझियो भनेदेखि इतिहास बुझ्न सम्भव रहेछ, सकिने रहेछ?
कतिपय कुरा के हुन्छ भनेदेखि मैले आजको मितिका लागि लेखेको जानकारी त्यसमा के हुन्छ भन्दाखेरि त्यो जानकारी बुझ्नका लागि चाहिने ब्याकग्राउन्ड इन्फर्मेसन मसँग हुन्छ र पो मैले बुझ्छु त।
हुन्छ,
तर 200 वर्ष पछाडिको मान्छेले त त्यो ब्याकग्राउन्ड त बुझ्दैन नि।
बुझ्दैन। उसले त शब्द मात्रै देख्छ, भाषा मात्रै देख्छ।
हो, त्यही मात्रै देख्छ नि, त्यो कुन प्रसङ्गमा भएको थियो भनेर भन्ने कुरा बुझ्दैन। त्यसैले यो समस्या त्यहाँ पनि पर्ने हो, त्यो कुन प्रसङ्गमा भएको हो, त्यो कस्तो थियो भनेर भन्ने कुरा चाहिँ हामीले अब जान्नै पर्ने भयो। जस्तो एउटा त्यति बेला ढुङ्गो भनेको राज्यलाई ढुङ्गो भनिँदो रहेछ,
ढुङ्गो
जुन हामी आजभोलि त्यसरी बुझ्दैनौँ होइन।
बुझ्दैन,
एउटा पृथ्वीनारायण शाहको दिव्योपदेशमा पनि अलिकति कता कता चाहिँ हो कि हो कि जस्तो आउँछ, तर त्यो त हामीलाई एकदम धेरै त आउँदैन नि त होइन।
दुई ढुङ्गो बिचको तरल भन्ने भयो,
हो, जस्तो हामी अहिले उपत्यका भन्यौँ भनेदेखि हामी काठमाडौँमा बस्ने मान्छे काठमाडौँ उपत्यका बुझ्छौँ होइन।
त्यही सोचिहाल्छौँ।
दाङमा बस्ने मान्छेले दाङ उपत्यका बुझ्दो हो होइन, चितवनको राप्ती उपत्यका चाहिँ बुझ्दो हो। तर अब त्यो कुन प्रसङ्गमा भनेको हो भन्ने कुरा चाहिँ नबुझ्दाखेरि त त्यो दाङ उपत्यका भनौँ कि राप्ती भनौँ कि कता भन्यो भनेर भन्ने यो पनि समस्या चाहिँ हुँदो रहेछ।
हो। अब अर्को 2007 सालमा जब राणाकाल अन्त्य भयो त्यति बेलासम्म नेपालको साक्षरता दर 2% थियो भनिन्छ होइन। यो त 200 वर्ष अगाडिको, 2 शताब्दी अगाडिको हो। त्यति बेलाका सिपाहीले कति के पढेका हुन्थ्यो होला र अनि उनीहरूले लेखेको भाषाहरू कति बुझ्न सकिने खालका थिए होला? तपाईँलाई ती भाषा र ती शब्दहरू अहिले भन्नु पनि ढुङ्गो, त्यति बेला मुलुकलाई ढुङ्गो भनिन्थ्यो भने ती भाषा शब्दहरूलाई बुझ्न कति कठिन भयो, कति तपाईँले खर्च गर्नुभयो होला भन्ने जिज्ञासा क्या?
अलिकति अब एउटा अक्षर बुझ्न समस्या
अक्षरै बुझ्न समस्या।
केही ठाउँमा अलिकति माथिल्लो दर्जाका मान्छेहरू भएको ठाउँमा, जस्तो नालापानी, त्यसपछि अमरसिंह थापा र बुढाकाजी अमरसिंह थापा, त्यसपछि उजिरसिंह थापा पाल्पा, यस्ता ठाउँहरूमा चाहिँ लेखनदास राखेको हुँदो रहेछ।
हजुर,
उसका अक्षर अलिकति राम्रा छन्,
त्यसको पनि त्यो लेखन दासले पनि कसको लेख्ने भन्ने एउटा श्रेणी होला त्यहाँ सिपाहीको त।
अब त्यो होला, तर कतिपय ठाउँमा सिपाहीले आफै लेखेको छ। गर्दाखेरि उसले त त्यो अक्षर कसरी लेख्ने भन्ने कुरामा पनि पारङ्गत नभएको मान्छेले पनि लेख्नु परेको छ। भनेपछि पहिला त अक्षर बुझ्नै गाह्रो भयो। एउटा त्यो जान्ने मान्छेले लेखेको अक्षर बुझ्नलाई पनि ए त्यति बेला त यस्तो पो लेखिँदो रहेछ, किनभने त्यति बेलामा जुन के भन्छ ख भनेको अहिले हामीले लेखे जस्तो होइन, पेट काटेको सलाई ख भनेर चाहिँ भन्ने चलन रहेछ।
स र ख दुइटैमा चलाइने भयो त्यसलाई।
हो, यो चाहिँ बुझ्नु पर्यो। अब कसैले कुन अक्षर यो चित्र बनाएको छ, अक्षर भने त चित्र न हो, त्यसलाई हामी चिनेपछि न अनि त्यसपछि अक्षर भन्छौँ होइन।
हो, अक्षर बन्ने।
त्यो चिन्न चाहिँ गाह्रो भयो, त्यो चित्रले कुन अक्षर जनाउँछ भनेर भन्ने चिन्न गाह्रो, एउटा पहिलो कुरा। अर्को चिनिसकेपछि त्यसबाट जुन शब्द बन्छ त्यो शब्दको अर्थ के हो भनेर भन्न चाहिँ गाह्रो। जस्तै लोत भनेर भन्छ,
लोत।
लोत भनेको के हो? लोत बुझेँ मैले, ल यो ल ओकर लो त यी दुईटा अक्षर एउटा चाहिँ ओकर लागेर बनेको भनेर, त्यो भनेको के त बुझ्नु पर्यो, प्रसङ्गबाट पनि बुझिँदैन होइन।
हो,
आखिर त्यो लास रहेछ होइन।
तर हामी अहिले बुझ्ने हो भने त त्यो गलेर लोथ भएको भन्ने टाइपले बुझ्छौँ।
हो, तर कुरा चाहिँ त्यहीबाट आएको रहेछ, त्यसको फिगरेटिभ युज रहेछ, के भन्छ लाक्षणिक रहेछ।
हो, लाक्षणिक।
हामीले गलेको भनेको लास बराबर भएँ भनेर भन्ने रहेछ, तर मैले यहाँ यो लोत भनेर त्यो शब्दकोशमा खोजेर अन्त नगरुन्जेलसम्म मैले बुझेको थिइनँ होइन। सामान्यतया त हामी त त्यही अब गलेको भन्ने त्यो हो, त्यसमा पनि फेरि थ थ भनेर चाहिँ गरिन्थ्यो लोथ हो होइन, तर त्यति बेला त भनेर भन्ने रहेछ।
लखतरान भएको भनौँ न होइन, गरिन्थ्यो।
यस्तै गरी अब तिलङ्गा भनेको के हो होइन, अब सिपाहीलाई तिलङ्गा भनिँदो रहेछ। यस्ता यस्ता खालका कुराहरू चाहिँ त्यस्तो प्रशस्तै मात्रामा थिए त्यति बेलाका शब्दहरू जुन आजभोलि प्रचलनमा छैनन्।
बुझ्न त झन् धेरै नै कठिन भयो, तपाईँले धेरै मिहिनेत गर्नुभयो होला त्यसमा।
हो। र उसले के भन्न खोजेको अब स्पष्टसँगले भन्न हामी लामो समय पत्रकारिताको ट्रेनिङ लिएर लेखेको कुरा त पाठकले बुझ्दैनन् होइन, त्यहाँ किनभने हामीले त्यो बुझ्ने गरी लेखेको हुँदैन भनेदेखि उनीहरूले भनेको कुरा त अब त्यो इन्फर्मेसन ग्याप पनि हुनसक्छ।
बुझिँदैन। हो,
भनेपछि यो के भनेको यो प्रसङ्गमा भनेर भन्ने कुरा चाहिँ बुझ्नुपर्ने छँदैछ। फेरि
त्यति बेला अरू कुनै भाषाहरूको पनि त्यहाँ प्रभाव देखिन्छ, जस्तो तिब्बती, चाइनिज भाषाहरू होइन, हिन्दी भाषाहरू?
हाम्रोमा अब तिब्बती लेख्यो भनेदेखि तिब्बती नै लेख्ने, भोट भाषाको भोट भाषै लेख्ने, चाइनिज हो भनेदेखि चाइनिजै लेख्ने थियो। तर नेपालीमा अलिकति बढी चाहिँ अङ्ग्रेजी र फारसीको चाहिँ प्रभाव देखिन्छ। त्योभन्दा पहिलेदेखि नै आएको हो। आजको मितिमा पनि फारसीको प्रभाव, फारसीबाट आएका शब्दहरू चाहिँ धेरै हामीले लिएका छौँ भनेदेखि त्यति बेला पनि त्यस्तो चाहिँ फारसीको बढी नै थियो।
तपाईँले त्यो अनुसन्धान खोज गर्दै गर्दा ती पत्रहरूमा त्यस्ता खालका कठिनाइ झेल्नुभयो? कुनै अर्को भाषा जस्तो चाइनिज भाषालाई पनि उल्था गर्नुपर्ने त्यो?
त्यो मैले गर्न सकिनँ किनभने चाइनिजमा। तर त्यति बेलामा भाग्यवश के थियो भनेदेखि यो लडाइँसँग सम्बन्धित चिठीहरू चाहिँ चाइनिजले पनि नेपालीमा लेख्दो रहेछ, नेपालीले पनि नेपालीमा लेख्दो रहेछ, भोटको मान्छेले पनि नेपालीमै लेखेको रहेछ। भनेपछि त्यो समस्या भएन। केही चिठीहरू मैले चाहिँ आर्काइभमा भेटाएँ, त्यो चाहिँ फारसी भाषामा छन्।
फारसी भाषा।
तिनलाई मैले फारसी भाषा काठमाडौँमा जान्ने मान्छे एकदमै कम छन्, तर त्यो चाहिँ मूल रूपमा त्यो थाहा नपाउँदाखेरि पनि धेरै जानकारी चाहिँ छुटेको भन्ने लाग्दैन, किनभने त्यो उनीहरूले आफूले एक ठाउँबाट अर्को ठाउँमा लेखेको चिठी नेपालीले खोसेको रहेछ, हिन्दुस्तानी सिपाहीले हिन्दुस्तानीलाई लेखेको चिठी खोसेको रहेछ।
हजुर।
त्यसले गर्दाखेरि त्यो त्यति परेन। उनीहरूको हिन्दुस्तानतिरको अङ्ग्रेजीमा लेखिएका चिठीहरू जुन थिए त्यसैको अध्ययन गर्दाखेरि नै पुग्यो।
अब यो त्यो बेला नालापानी नेपालीहरूको चाहिँ नालापानी अथवा भनौँ अङ्ग्रेज नेपाल युद्धका बेला नेपालीहरूको युद्ध रणनीति, सामर्थ्य र अङ्ग्रेजहरूले अड्कलेको नेपालीहरू चाहिँ यो पानीमा छन् है भन्ने यथार्थ बिच चाहिँ कति फरक रहेछ, के रहेछ?
त्यो चाहिँ अब नालापानीकै पहिलो लडाइँबाट हेरौँ न, त्यो नालापानी हान्न आएका कणेल मबीले के सोचेछन् भनेदेखि यिनीलाई म ठुला तोप नल्याइकन पनि, तोप बिनै पनि गएर डाङडुङ पारेर त धपाउन सकिहाल्छु नि आफ्नो सानो फौजले भनेर गरिरहेथे होइन।
हजुर।
गर्दाखेरि उनीहरू यत्तिकै हटिहाल्छन् नि भनेर भन्ने चाहिँ ठानेका रहेछन्। तर त्यसमा लज्जास्पद हार खानु परेपछि उनलाई के लाग्यो भन्दाखेरि अह तोप, ठुला तोप नल्याइकन नेपालीलाई यहाँबाट लगार्न नसकिने रहेछ भन्ने अङ्ग्रेजले पहिला चिन्यो नेपालीको शक्ति चाहिँ त्यहाँ चिन्यो। त्यसपछि जेनरल जिलेस्पी जसले मबीलाई पठाएका थिए त्यहाँ गएर पाटपिट पारेर आउनु धपाएर भनेर भनेका थिए।
तर्साउन आयो फेरि।
उसलाई के लाग्यो भन्दा यो मेरो यो मबीले चाहिँ सकेन, म जान्छु भनेर आयो र सानातिना तोप सोप समेत जे जति उपलब्ध थिए त्यसका आधारमा लड्नलाई गयो। ऊ आफै मारियो होइन। त्यसमा अङ्ग्रेजलाई ठुलो धक्का लाग्यो। एउटा नैतिक रूपले पनि उसको बल पनि चाहिँ कमजोर भयो, मनोबल गिर्ने कुरा पनि भयो, मान्छे पनि र हतियार पनि धेरै खर्च भए। त्यो किसिमले गर्दाखेरि उसको यो दोस्रोमा पनि फेल खायो हो। त्यसपछि तेस्रोमा उसले के ठान्यो भन्दा अब आगराबाट ठुला तोप नल्याइकन सकिँदैन भनेर त्यति बेला मात्रै अङ्ग्रेजले नेपालीको शक्ति, एउटा नेपालीहरूले लड्नलाई जति अन्तिमसम्म प्रयास गर्छन् भनेर भन्ने नेपालीको एउटा लडाकुपन त्यहाँ थाहा पायो। र नेपालीहरू जुन ठाउँमा बसेका छन्, पहाडको टुप्पामा बसेका छन्, त्यसको सैनिक दृष्टिकोणले महत्त्व कति रहेछ, कति बलियो रहेछ भनेर भन्ने। र यो दुईटा कारणले, एउटा आफू बसेको ठाउँका कारणले र अर्को नेपालीको स्वभावका कारणले, लडाकुपनका कारणले गर्दा यो बैरी चानेचुने बैरी रहेन रहेछ भनेर भन्ने कुरा चाहिँ अङ्ग्रेजले त्यति बेला थाहा पायो। नत्र उसलाई त्योभन्दा अगाडि के थियो भन्दाखेरि मैदानै त भाग थियो, अरू त उसले जितेको होइन, मैदानमा त यो माथि चढ्नुपर्ने जस्तो कुरा त थिएन नि त होइन। पहाडमा हुँदाखेरिको जुन सामरिक महत्त्व हुन्छ, केही नभए पनि उकालो आएको मान्छेलाई ढुङ्गाले हान्दाखेरि पनि त्यो चाहिँ कता जाउँ भनेर भन्छ।
युद्धको लागि अनुकूल स्थान
हो, यो त भोग्नु परेन, ऊ त मैदानमै थियो होइन। र परबाट तोप हान्दाखेरि पनि मैदानमा त के थियो र ऊ जान्थ्यो होइन, यहाँ माथि आकाशमा माथि डाँडामा त पुर्याउनु परेको थिएन।
थिएन
त्यसले गर्दा उसले अलिकति त्यो चाहिँ पछाडि गएर चाहिँ आफूलाई पुनर्मूल्याङ्कन चाहिँ गर्यो।
अङ्ग्रेजले।
हजुर।
भनेको त्यति बेला त नेपालीसँग अङ्ग्रेज जतिको त हात हतियारहरू थिएन, उनीहरूले चाहिँ कसरी लडेका थिए उनीहरूसँग युद्ध? भाला खुकुरी भनेर हामीले पढ्यौँ होइन, त्यही नै थियो।
भाला, खुकुरी, धनु, काँड र त्यसमा एउटा रहेछ चाहिँ विष भनेर भन्ने पनि, र बन्दुक पनि अलिकति त थिए, तोप पनि हाम्रो त थियो, जस्तो नालापानीमै पनि केही तोपहरू थिए, यता उजिर सिंहकोमा पनि तोपहरू थिए, हाम्रो उता अमर सिंहको अन्तर्गत पनि तोपहरू त थिए, तर त्यो अङ्ग्रेजको तुलनामा चाहिँ थिएनन् होइन।
ढुङ्गा मुढा विष कमजोर थियो,
अङ्ग्रेजको त एकदमै राम्रो तोप, जति पनि गोला चाहिँ खर्च गर्न सक्ने थियो होइन। यो किसिमले गर्दाखेरि चाहिँ उ थियो। एउटा एक ठाउँमा के भनेर छ भन्दाखेरि त्यो तोप अङ्ग्रेजले जुन तोप लिएर गइराखेको थियो झाम्टामा होइन, त्यहाँ नेपालीले के भनेका छन् भन्दाखेरि धरती धकेल भन्याको तोप लिएर आयो,
धरती धकेल बनियाको तोप लिएर आयो,
तोप लिएर आयो, अर्थात् त्यो ठुलो तोप जसले धरतीलाई पनि धकेल्न सक्छ होइन, त्यो त्यत्रो तोप लिएर आयो। त्यो भनेको 18 पाउन्डर रहेछ, 18 उसको चाहिँ गोला खाने होइन, 18 पाउन्डको गोला खाने तोप रहेछ। त्यतिको गोलाले त हिर्काउँदाखेरि पनि त पर लाग्दाखेरि पनि त ठुलै लाग्ने भयो नि। यस्तो किसिमको चाहिँ बढी उसको अङ्ग्रेजको चाहिँ हतियारका दृष्टिकोणले बढी थियो र नेपालीहरूको त त्यही हो। अब भाला पठाइदिएको छ, अलिकति के अरे धनु पठाइदिएको छ, अरू पठाइदिएको छ भन्ने, अनि काँचा धनु बिग्रेलान् भनेर सुकाइवरी पठाउँदा ढिलो भयो भनेर चाहिँ भन्ने छ क्या, जबकि उसको चाहिँ आगरामा त्यत्रो तोप खाना थियो।
ढुङ्गा मुढा। अब त्यस्तो सशस्त्र अङ्ग्रेजहरूसँग लडेका नेपाली सिपाहीहरू भन्दै गर्दा फेरि अर्कोतिर त्यति बेला बच्चा महिलाहरू पनि थिए भनेर हामीले सुन्यौँ पढ्यौँ होइन। त्यो बच्चा महिलाहरू चाहिँ साँच्चै लड्न गएका थिए कि उनीहरूलाई ल्याइएको थियो कि के थियो त्यो चाहिँ?
बच्चा महिलाहरू लड्नका लागि होइन, त्यो चाहिँ हाम्रो कर्मचारीहरू बस्ने क्वार्टरमा हुन्छन् नि त, के भन्छ महिला कर्मचारी रहेछ भनेदेखि पुरुष, उसको पुरुष र त्यसपछि केटाकेटी पनि त हुन्छन् नि होइन, अथवा जहान परिवार चाहिँ हुन्छ नि त होइन। त्यसरी लड्ने चलन रहेछ। स्थायी क्याम्पहरूमा लड्ने मान्छेको श्रीमती पनि हुन्थे, केटाकेटी पनि हुन्थे। अब त्यस्तो ठाउँमा हमला गरेपछि आफूलाई आछु आछु पारेपछि उनीहरूले पनि जे जे भेटिन्छ त्यसले हान्नु चाहिँ प्रतिरक्षाका लागि कुरा ठिकै हो।
प्रतिरक्षाका लागि
अब बन्दुक सकिए के भन्छ, गोली सकिएपछि त बन्दुक भएर पनि काम लागेन नि त। त्यति बेलामा हान्ने त ढुङ्गै हो, अथवा जे भेटिन्छ ढुङ्गा झाँक्रा जे भेटिन्छ त्यसैले हान्ने हो। अब त्यो त महिलाहरूले पनि हाने होलान्, केटाकेटीले पनि हाने होलान्, तर उनीहरू मूलत त्यहाँ लड्नका लागि गएका होइनन्। त्यसलाई चाहिँ कबिला भनेर भन्ने चाहिँ चलन थियो, कबिला भनेर भनिन्थ्यो।
कबिला
जुन कबिला भनेको खासमा त स्ट्यान्डर्डमा त जाति भनेर भन्ने हो, ट्राइब, अझ अङ्ग्रेजीको ट्राइब हो।
जा
तर त्यति बेला कबिला भनेको चाहिँ जहान परिवार हो, लडाकुका जहान परिवार, अङ्ग्रेजीमा चाहिँ क्याम्प फलोवर्स भनेर भन्छ।
ए सो लाइभ जस्तै क्या, तपाईँले एउटा युवती त्यहाँ लडेकी थिइन्, उसको उनी घाइते थिइन्, उसलाई अर्को उनको दाहिनेपट्टि अथवा देब्रेपट्टिको भाग चाहिँ लासले थिचिएको थियो भन्ने जस्तो हामीलाई त्यो पढ्दै जाँदा लाइभ जस्तो लाग्ने कि होइन? त्यो पत्रकै आधारमा होइन त, सबै चिठीकै आधारमा।
यो चाहिँ त्यो जुन त्यो बच्चा बच्चीको हालत छ नि, त्यो चाहिँ अङ्ग्रेज सिपाही त्यहाँ पुग्यो, उसले आफ्नो श्रीमतीलाई चाहिँ चिठी लेख्यो र त्यसलाई पछि किताबको रूपमा चाहिँ दिइयो। त्यो चाहिँ मैले चिठी पढेको होइन, त्यो चाहिँ किताबमा चाहिँ पढेको हुँ।
ए हजुर, अङ्ग्रेज सिपाहीको अथवा कमान्डरको चिठीको आधारमा तयार भएको पुस्तक।
अब त्यो हो, त्यो सेरोड भन्ने चाहिँ एउटा सिपाही थियो त्यहाँ, उसले आफ्नो श्रीमतीलाई चिठी लेख्यो। ऊ चाहिँ उनीहरू चाहिँ टाढा क्याम्पमा थिए, इन्डियाको हिन्दुस्तानको अलिकति तलपट्टि चाहिँ थिए। उसलाई लेखेको आधारमा चाहिँ चिठी के भन्छ किताब लेखियो र त्यो किताबमा गरेको उसले बयान त्यहाँ चाहिँ त्यो चिठीलाई उद्धृत गरेको छ। मैले त्यसैबाट ट्रान्सलेट गरेको हुँ। अर्को केही हदसम्म अवस्था चाहिँ त्यतिमा मात्रै छैन, फेरि चिठीमा पनि छ त्यो वर्णन। जस्तो त्यहाँ आक्रमण गर्ने कर्णेल मबीले पनि वर्णन गरेको छ, त्यो चाहिँ उसले लेखेको फर्स्ट ह्यान्ड चिठीकै आधारमा पनि गरेको हुँ।
त्यसैबारे
त्यस कारण त्यो चिठी प्लस चिठीको आधारमा तयार भएको किताबको आधारमा हो, किनभने त्यो वर्णन नेपालीको चिठीमा चाहिँ छैन।
छैन, त्यसैले पनि अलिकति नौलो लाग्छ क्या होइन,
मलाई यसो पूर्ण रूपले गर्ने हो भनेदेखि त दुईवटा खेलाडी छन्, तपाईँ हामी क्यामेराले चाहिँ एउटा खेलाडीको मात्र देखायौँ भनेदेखि त त्यो त भएन नि। नेपालीको मात्रै चिठीको आधारमा गरेको भएदेखि त त्यो नेपालतिरको खेलाडीको मात्रै चाहिँ कुरा भयो, अर्को खेलाडीको त कुरै देखाएनौँ होइन।
जस्तो हुन्थ्यो। हो,
अब त्यो त पूर्ण भएन नि त।
अझ धेरै समृद्ध पनि भयो, विश्वसनीय पनि भयो होइन, ट्याली पनि भयो नि त त्यो कुरा
हो हो हो। र अनि त्यसपछि चाहिँ बल्ल के भन्छ एउटा पूर्ण तस्बिर चाहिँ त्यहाँबाट देखिने भयो।
आयो। नेपालीको वीरताको गाथा हामीले धेरै सुन्यौँ नि त होइन। अब यो नेपाल अङ्ग्रेज युद्धपछि नै हो कि सायद, अब यो तपाईँले भन्नुहोला, कोही मर्नबाट डराउँदैन भन्छ भने कि त्यो मूर्ख हो कि नेपाली हो भन्ने भाष्य नै एउटा छ। के हो वास्तविकता त्यो युद्धलाई निहाल्दाखेरि? नेपालीहरू वीर थिए, नेपालीहरू चाहिँ भोक भोकै 18-20 दिनसम्म पानी पनि नखाइकन, के 18-20 दिन नभनौँ, काँचो चामल खाएर लडेका थिए भनेर भन्ने त तपाईँकै पुस्तकमा पनि छ।
हो, किनभने त्यो लेख्नेले त्यसरी लेखेको छ र परिस्थितिले पनि त्यही भन्छ। अङ्ग्रेजले पनि भन्छ हामीले भित्र जाने पानीको मुहान काटिदियौँ होइन, मुहान रोकिदियौँ भन्छ।
केही नलागेपछि
र घ्याम्पामा जति राखेको थियो त्यो पनि सकियो। के भन्छ त्यसमाथि गोला परेर जुन राखेको थियो घ्याम्पामा त्यसलाई चाहिँ तोपको गोला परेर चाहिँ त्यो फुटेर गयो भनेपछि कति छाक पानी खान पाएनौँ भनेर भनेको छ।
सक्यो
र त्यो अवस्थामा पनि लडेको छन् नेपाली। अहिले त्यो नेपाली र अङ्ग्रेजको चिठी हेर्दाखेरि पनि देखिन्छ र सायद अङ्ग्रेजले पहिलोचोटि नेपालीहरूको त्यो अद्भुत क्षमता र वफादारीलाई देखेर नै होला गोर्खा फौज चाहिँ उसले भर्ती गर्ने चाहिँ काम थाल्यो।
वीरता त्यही बेलादेखि सुरु भयो भनौँ न, त्यो एउटा फाउन्डेसन बन्यो।
हो हो।
अब यो खोज्नको लागि अरू अघि तपाईँको मैले कतै अन्तर्वार्ता या तपाईँको कुनै लेख पढेको थिएँ, अरू समसामयिक पुस्तकहरू लेख्नलाई जति मेहनत गर्नुपर्छ इतिहासको लागि त्योभन्दा धेरै नै खोतल्नुपर्छ, खर्च गर्नुपर्छ। समय र रकम कति खर्च गर्नुभयो पुस्तकको खोजका लागि भनेर?
मैले अब समयको हिसाबले हेऱ्यो भनेदेखि चाहिँ मैले 2078 साल मङ्सिर 15 गते पहिलो खेप चिठी लिएर गएको रहेछु मैले अभिलेखालयबाट।
हजुर,
त्यहाँदेखि पछाडि हिजो अस्तिसम्मै पनि त्यसको इबुक र अडियो बुक त त्यो 7 गते पनि हामी काम गरिराखेका थियौँ र 8 गते चाहिँ अडियो बुक र इबुक चाहिँ कम्प्लिट गऱ्यौँ, किनभने यसको चाहिँ अडियो बुक पनि छ। अब 10 घन्टा 45 मिनट सुन्दाखेरि यसको सुनिन्छ होइन। त्यस्तै गरी म प्रिन्टमा पढ्दिनँ म चाहिँ मेरो मोबाइलमा पढ्छु भनेर भन्यो भनेदेखि त्यो पनि छ।
इबुक पनि
त्यसलाई पनि अब कन्भर्ट गर्नु पर्यो। त्यसपछि त्यहाँ राख्दाखेरिको जुन लेआउटमा गर्नुपर्ने हुन्छ, यो गर्दाखेरि भनेपछि अब 2 वर्ष चान्चुनको समयमा म चाहिँ 2.5 वर्ष मैले काम गरेँ भन्छु।
2.5 वर्ष, 78
अब कसरी भनेर 2 वर्षमा 2.5 वर्ष कसरी भनेर चाहिँ भन्नु होला, ओभर टाइम हुन्छ नि त। यो काम गर्न थाल्दाखेरि मैले म गलेँ केही भनेर चाहिँ भन्नु परेन। काम गर्न थालेपछि म लगातार जति घन्टासम्म पनि चाहिँ 14 दिनमा 14 घन्टा पनि मैले काम गरेको रहेछु कुनै कुनै दिन। त्यो किसिमले गर्दाखेरि 2 वर्षको बिचमा मेरो कामकै घन्टा जोड्ने हो भने दिनको 8 घन्टाको दरले हप्तामा 6 दिन त्यसो गरेर वर्षमा ल 10-12 दिन चाहिँ बिदा, घर बिदा लिएर गऱ्यो भनेदेखि चाहिँ यो 2.5 घन्टाको मेरो मेहनत हो। अब हो 2.5 वर्षको।
2.5 वर्षको,
र अब पैसा अलिअलि खर्च भयो त अब त्यत्रो विघ्न होइन, किनभने यो किताब यो जुन चिज चाहिँ तयार भएको छ त्यो हिसाबले अब हो त्यसको तुलनामा अब गर्दाखेरि त अलिकति अब त्यहाँबाट मैले त्यो माइक्रोफिल्म रिडरमा त्यो पढ्न चाहिँ मलाई साह्रै अप्ठ्यारो हुने हुनाले मैले त्यसको चाहिँ कुनै इलेक्ट्रोनिक कपी किनेर लगेँ, कुनै चाहिँ प्रिन्ट कपी किनेर लगेँ।
त्यसको तुलनामा
त्यसको अलिकति पैसा त भइरहेछ, तर त्यसलाई यो जे चिज तयार भयो त्यसको तुलनामा मैले मेरो पैसा खर्च भयो भनेर चाहिँ त्यो भन्नु पर्दैन।
अब यसबाट तपाईँको एउटा अनुभव पनि महत्त्वपूर्ण हुन्छ क्या। नेपालमा ऐतिहासिक सामग्रीको अभिलेख कस्तो रहेछ, तपाईँको अनुभव के रह्यो?
एउटा म छक्क परेको त्यति बेलादेखिका सामग्री कुनै न कुनै हालतमा त राखेको रहेछ र त्यति बेला लेखिएका अब केही चिठीहरू त धुलिएका छन् होइन, कसैको खाम मात्रै छ, कसै चाहिँ डल्लो परेका छन्, त्यो कागज चपाएर थुक्दाखेरिको डल्लो हुन्छ नि त्यो पानीमा बस्दा बस्दा चाहिँ होला त्यस्तो भएको छ। कुनैका अक्षर चिनिँदैन, कुनै चाल्नु भनेर भन्छ क्या हाम्रो, जाली परेको अक्षर जहाँ लेखेको छ त्यो चाहिँ खसेर झरेको होइन, त्यस्ता पनि छन्।
पल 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 पऱ्यो हो।
तर पनि धेरै चिठीहरू अहिलेसम्म पनि राम्रै अवस्थामा छन्। तर अब चाहिँ तिनलाई चाँडै व्यवस्थित ढङ्गले चाहिँ राख्नुपर्छ। त्यो आर्काइभ राख्ने अभिलेखालयका मान्छे, एक्सपर्टहरू, विज्ञहरू चाहिँ जुन छन्, यस्तो सामग्रीलाई यसरी सुरक्षित राख्नुपर्छ, यसरी कपी गर्नुपर्छ भन्ने त्यो चाहिँ उहाँहरूको हातमा परेर उहाँहरूको हातको सिप त्यहाँ लाग्नै पर्ने देखिन्छ।
तपाईँले त्यो खोजका क्रममा अब कतिपय अभिलेखालयसँग ठोकिनु पर्यो, कतिपय परराष्ट्र मन्त्रालयसँग ठोकिनु पर्यो। अब हाम्रो कर्मचारी भन्ने बित्तिकै जनतालाई, नागरिकले के सोध्छन् भन्ने कुरा तपाईँले अहिले मनमा आइसक्यो होला। परराष्ट्रका कर्मचारीको सनक पनि झेल्नु पर्यो भन्ने सुनेको थिएँ, हो?
मैले अलिकति एउटा केही हदसम्म चाहिँ पछि उहाँले रिटायर भएपछि के भन्नुभयो भने मेरो आफ्नो पदीय सीमाले गर्दाखेरि केही भयो होला भनेर चाहिँ भन्नुभएको थियो होइन। तर त्यस्तो पनि यो हाम्रो जस्तो ठाउँमा जहाँ ओपननेस छैन नि, खुल्लापन, ए यो त 200 वर्ष अगाडिको कुरा त त्यो किन राखेको भनेर भन्ने चाहिँ त्यो कर्मचारीको लेभलबाट गर्न सकिँदैन थियो होला, अथवा त्यहाँ बसेपछि होइन यो त यसको त आफ्नो अधिकार भएपछि त्यसलाई उपयोग अलिअलि दुरुपयोग पनि गर्नुपर्छ भन्ने पनि मानसिकता पनि हुँदो हो। तर पनि मैले उहाँहरूको सहयोग नपाएको भएदेखि त म त्यो पढ्नै पाउँदैन थिएँ, किनभने उहाँहरूले त मलाई परराष्ट्रबाट आएर त्यो पोका निकालिदिनु पर्थ्यो। उहाँले परराष्ट्रबाट राष्ट्रिय अभिलेखालय आएर त्यहाँको चाबी खोलेर अनि पोका निकालिदिएर ल पढ भनेर चाहिँ भन्नु पर्थ्यो। र मैले त्यो पोका पढिसकेपछि अनि उहाँहरूलाई ल मैले सकेँ अब अर्को निकालिदिनुहोस् भनेर चाहिँ भन्नु पर्थ्यो। र फेरि परराष्ट्रमा यो मात्रै हेर्ने अर्को मान्छे छैन फेरि,
त्यो पनि एउटा समस्या हो नि त।
त्यो अर्को चिज हेरिराख्नु परेको हुन्छ अनि उसका कतिवटा काम हुँदा हुन् अनि त्यो बिचमा चाहिँ हामीलाई यो काम गरिदिनु पर्ने हुन्छ।
त्यसैले पनि तपाईँको जस्तै पुस्तकहरू नआएका हुन् कि, जस्तै तपाईँ त एउटा हर्ताकर्ता लेखक होइन, तपाईँले सिधै गएर भन्न पनि सक्नुहुन्थ्यो होला, थर्काउनु पनि सक्नुहुन्थ्यो होला। यद्यपि तपाईँले त्यो नथर्काउनुका विभिन्न कारणहरू दिनुभएको छ, त्यति बेला रिस पनि उठेको थियो होला होइन। तर अरू मान्छेले जो अब सामान्य तरिकाले जाउँ भन्ने अथवा अरू सामान्य मान्छेहरूले गएर त्यसरी अभिलेखहरू मलाई चाहियो, म प्रकाशन गर्छु अथवा पुस्तक निकाल्छु अथवा कुनै एकाडेमिक कामको लागि म त्यसलाई युज गर्छु भनेर गयो भने त नपाउने रहेछ नि त। त्यही कारणले यस्ता इतिहासका तथ्यपरक र अझ विश्वसनीय पुस्तकहरू कम आएका हुन् कि त्यस्तो लाग्छ?
आधा सत्य छ यसमा। मैले किन भनेको भन्दाखेरि त्यो कठिन काम छ।
होइन, किनभने त्यसरी अनुमति लिएर पर्खिएर के गर्नुपर्ने चाहिँ काम छ। तर त्यसो नगर्नुपर्ने सामग्री पनि त त्यहाँ छन् नि, तिनको चाहिँ किन नलेखेको त, होइन? त्यो अप्ठ्यारो भयो अरे, सजिलै पाइने त छ त, त्यहाँ गएर एउटा निवेदन लेखेर चाहिँ गएर 10 रुपियाँ कि कति रुपियाँको टिकट काट्ने चलन हुन्छ, त्यो टाँसेर लगेर गएपछि ए ल पढ्नुहोस् यहाँ बसेर भनेर भन्ने पनि छन्। ती पोका पनि हामीले हेरेको छैनौँ भनेपछि आधा सत्य तपाईँले भने जस्तो हो।
हो,
र कसैले यतापट्टि पाइने चाहिँ खोजिसकेर अनि अब नपाइने दिनुहोस् न त भन्दाखेरि मलाई लाग्छ त्यो हाम्रो आर्काइभमा भएको, राष्ट्रिय अभिलेखालयमा भएको आधा चिज हेरिसक्यो भनेदेखि चाहिँ म अरू बाँकी यो परराष्ट्रबाट लिनुपर्ने पनि लिन्छु भन्ने चाहिँ उसलाई भित्रदेखि लाग्छ, किनभने ओहो यो त यति महत्त्वपूर्ण चिज पो छ त भन्ने हुन्छ क्या।
त्यसले तान्छ।
हो त्यो धैर्यले त्यो गरेर जे गरेर हुन्छ गलत काम नगरिकन, होइन? म यो त म धेरै धैर्य पनि गर्छु, किनभने मसँग त यति विघ्न बहुमूल्य सामग्री छ, अब यहाँबाट अलि दुःख गरेर अलि धैर्य गरेर अलिकति सामग्री लिएँ भनेदेखि त मसँग त गजबको चिज हुन्छ भनेर भन्ने चिज चाहिन्छ। दुइटै हो, हाम्रोमा अनुसन्धान गर्ने चलन अलिकति कम हुँदै गएको छ। अब इतिहासमा विद्यार्थी पाइएनन्, टिचरहरूको पनि काम छैन भनेर भन्ने पनि छँदैछ। त्यसैले यो पनि काम हो, हाम्रो अध्ययन अनुसन्धान गर्ने उत्रो परम्परा पनि त छैन नि त, होइन?
कतिपयले भन्छन् नि यो चाहिँ खासमा कुनै एकाडेमिक संस्थानले गर्नु पर्थ्यो, कुनै संस्थाहरूले नै यो चाहिँ गर्नु पर्थ्यो, यो इतिहासको उदिन्ने कामहरू, इतिहासको यति गहिराइसँग लेख्ने पुस्तकहरू, कुनै रिसर्चहरू चाहिँ उनीहरूले गर्नु पर्थ्यो, मोहन मैनाली एक्लैले गरिदिए भन्ने पनि त छन्, होइन?
त्यो ती संस्थाहरू गठन भएकै त्यसैको लागि त हुन् नि त। जस्तो हाम्रो प्रज्ञा प्रतिष्ठान गठन भएको त उसले त ज्ञानलाई अगाडि बढाउने पनि त हो नि त, होइन?
हो,
केही कामहरू भएका छन्, जस्तो कर्णालीमा गएर चाहिँ रिसर्च गरेर चाहिँ गरियो, होइन? त्यो पनि पाटो छँदैछ, तर कम भयो, होइन? हाम्रो इतिहास विभाग पनि छ, इतिहासले मात्रै पनि हेर्नुपर्छ भन्ने छैन कि, यो त परराष्ट्र मामिला अध्ययन गर्नेले पनि त हेर्दाखेरि हुने चिज हो नि।
हेर्नुपर्छ।
त्यसै हुनाले होला सायद यीमध्ये केही सामग्रीहरू अहिले पनि परराष्ट्रको अधीनमा छन्, होइन? अथवा जताबाट जसरी गर्दाखेरि पनि हुने थियो, होइन?
युद्धकै कुरा आउँदा पनि हेर्न मिल्ने छ, होइन?
हो, मिल्ने थियो, होइन? कुनै बेला म नेपाली सैनिक भएको भएदेखि, होइन, त्यहाँ पनि त अध्ययन गर्ने क्रम त चाहिँ छ, होइन?
छ,
ए कसरी लडेका रहेछन् हाम्रा पुर्खाले, म मेरा पुर्खाको गौरवमय इतिहास लेख्छु भनेर भन्ने पनि गरेको भएदेखि चाहिँ हुने थियो। त्यस कारण किनभने ती भनेको त संस्थाको प्रयास हुन्थ्यो नि, व्यक्ति संस्थाको तुलनामा कहिले पनि पुग्न सक्दैन नि त, होइन? व्यक्तिगत प्रयास जतिसुकै गरे पनि त्यो संस्थागत प्रयासभन्दा त थोरै हुन्छ नि, होइन?
तर बाटो देखाउन सक्छ व्यक्तिले पनि कुनै कुराको लागि इनिसिएसन लिन सक्छ,
त्यो एउटा हुन सक्ला, एउटा उदाहरण चाहिँ ए यसो गर्दाखेरि हुने रहेछ भन्ने, तर हाम्रो मूलत संस्थाहरूलाई त्यतातिर अभिमुखीकरण चाहिँ नगरिएको भयो। सायद पढ्नुपर्छ, मेहनत गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, यी चिज हाम्रा लागि महत्त्वपूर्ण कुरा हुन् र हाम्रा पुर्खाले त्यही ठानेर भावी पुस्तालाई काम लाग्ला भनेर ती डकुमेन्टहरूलाई पोका पार्दै कहाँदेखि कहाँ सार्दै सार्दै पनि अहिलेसम्म जोगाइदिएका रहेछन्, होइन?
गर्न आवश्यक छ अहिले। भन्छन् वीरेन्द्र युवराज भएको बेला पाकिस्तान गएको, त्यति बेला चाहिँ नेपाल सम्बन्धी केही तथ्यहरू अभिलेखहरू फेला पारेर नेपाल झिकाएको, जङ्गबहादुरले सुरक्षित गरेर पोका पारेर राखिदिएको अभिलेखहरू, होइन, ऐतिहासिक दस्तावेजहरू
बेला हो हो हो, त्यसैले गर्दा त्यो वीरेन्द्रले युवराज धिराज हुँदाखेरि त्यहाँबाट जे चिज मगाइदिएको थियो चिठीहरू पाकिस्तान लाहोर अभिलेखालयबाट, होइन, ती मलाई यो चिठी लेख्नमा चाहिँ के भन्छ यो किताब लेख्नमा काम लागे।
पाकिस्तानबाट, होइन, काम लाग्यो।
म यदि त्यसो नगरिदिएको थियो भनेदेखि म त्यो लाहोर अभिलेखालय गएर होइन कहिले सक्नु, त्यो त कुनै मेरो व्यक्तिगत प्रयासमा त हुँदैन थियो। अन्ततिर विश्वविद्यालयले गर्छन्, ए तँलाई लाहोर जानुपर्छ ल जा, यो पढ्नुपर्छ ल तँलाई चाहिँ गर भनेर भन्ने, त्यो कमसेकम वीरेन्द्रले त्यति ल्याइदिएको हुनाले गर्दाखेरि।
बरु इतिहासमा त्यो अभिलेख दस्तावेजहरूको माया अलिक बढी गरिँदो रहेछ नि, जतन यसो हेर्दा
तर युवराज हुँदा भएको देखिन्छ, राजा भएपछि उसले पनि त ए यसलाई पब्लिक गरिदेऊ भनेर भने भए त हुन्थ्यो नि त, होइन?
त्यो प्रयास चाहिँ देखिएन।
यो सबै पब्लिक गरिदेऊ, हाम्रो के भन्छ 50 वर्ष पुराना सबै सामग्री मान्छेलाई हेर्न देऊ, ज्ञान गुणको कुरा। त्यो पठाउँदाखेरि त्यहाँ के लेखेको छ भनेदेखि त्यो वीरेन्द्रले मगाएको जुन लाहोर अभिलेखालयको चिज पठाउँदाखेरि पछि त राजा भइसकेपछि आइपुग्यो। राजाको सचिवालयले के लेखेर निजी सचिवले के भनेको छ भने अध्ययनको प्रयोजनका लागि काम लाग्ला भनेर भनेको छ क्या, अध्ययन अनुसन्धानलाई भनेर। अन्तको पाकिस्तानको चाहिँ काम लाग्ने, पाकिस्तान अभिलेखालयको आफ्नो अभिलेखालयमा भएको चाहिँ ल यो सबै खुल्ला गरेर चाहिँ दिनु अभिलेखालयलाई, यो अध्ययनलाई काम लाग्ला भन्ने अलिकति दिमाग आएको भएदेखि त हुने थियो नि त। राजाको पालामा राजाले भनेपछि अरू कसैले गर्ने थिएन होइन।
थिएन, हो,
त्यति बेला त्यस्तो भयो अरे। त्योभन्दा त हामी धेरै पछि आइसकेका छौँ नि त होइन, वीरेन्द्रको कालभन्दा त धेरै पछि आइसकेका छौँ।
धेरै पछि
अहिलेका मान्छेले पनि त त्यसो भने हुन्थ्यो नि त, कता कताबाट पढेर आएको के भएको ज्ञान गुण बढाउनुपर्छ भनेर चाहिँ भन्ने छ होइन। अहिलेको राजनैतिक उसले एउटा डिसिजन गरेर, क्याबिनेटले डिसिजन गरेर 50 वर्षभन्दा पुराना सामग्री यो सबै राष्ट्रिय अभिलेखालयलाई हस्तान्तरण गर्ने, उसले पहिला त्यसलाई संरक्षण गरेर अनि त्यसपछि पब्लिकलाई नियमअनुसार खोलिदिने भनिदिएदेखि त यो सबै यो केही पनि अप्ठ्यारो पर्दैन थियो नि त होइन।
पर्दैन थियो।
तर हाम्रोमा के छ भनेदेखि जहाँ बसेर त्यो समस्याको समाधान गर्नुपर्ने हो त्यही ठाउँमा बस्ने मान्छे चाहिँ समस्या सिर्जना गर्ने चलन भएको हुनाले यो छ।
तपाईँले पनि त झेल्नुभयो, भोग्नुभयो होइन केही समय।
हो,
भनेपछि सर अब यो इतिहासलाई मजाले पर्गेल्ने र खोज्ने उधिन्ने हो भने त अझै पनि हामीले नखोलिएको इतिहासका पानाहरू पढ्न पाउने रहेछौँ होइन?
अहिले मैले लेखेको यो किताब 73-74 हजार शब्दको चाहिँ जुन छ र त्यसको एनेक्समा भएको चिठीहरूको चाहिँ जुन छ अनुसूचीमा रहेको, त्यो भनेको धेरै भएदेखि ल 70देखि कुनै कुनै अलिकति अगाडिको छ, 72को अन्त्य र 73को अलिकतिसम्म, ल 73को अन्तिमैसम्म भनौँ, 70, 71, 72, 73, 4 वर्ष, 4 वर्ष होइन।
3 वर्ष 4 वर्ष
4 वर्षको घटनामा चाहिँ यत्रो कुरा, 4 वर्ष भएको फेरि सबै घटना त होइन नि त, त्यो बिचमा अरू पनि त काम भयो नि, कर उठाउने काम गरिहाल्यो, पजनी गर्ने काम पनि गरिराखेकै थियो, अरू कति होलान् 4 वर्षमा?
होइन भए।
4 वर्षको एउटा कामको यत्रो किताब हुँदो रहेछ भनेदेखि अरू पनि त काम भएका थिए नि त।
अझ त्यो बेला त नेपाल ग्रेटर नेपाल थियो होइन त?
त्यसले गर्दाखेरि त यी सबै कुराहरू हरेक पक्षमा हेर्ने कुराहरू त छँदैछन्। ती भइसकेपछि, ती कुरा बाहिर आएपछि मात्रै हामी बल्ल आफ्नो विगतको बारेमा चाहिँ थाहा पाउँछौँ र आफू कसो गर्ने के गर्ने भनेर भन्ने चाहिँ हामी आफ्नो बाटो निर्धारण गर्न सक्छौँ।
हो। उसो त नेपालमा यो इतिहासबारे चाहिँ लेखन र पठन संस्कृति नै कमजोर छ, संस्कृति प्रवृत्ति अब के भन्ने त्यो नै कमजोर छ भनिन्छ हो।
इतिहासको पठन त कम देख्दिनँ म, इतिहास पढ्ने मान्छे त रुचि। अहिले तपाईँले जुन जुन ठाउँमा चाहिँ इतिहासको कुरा आएको छ तिनको सेयर हेर्नुहोस्, कमेन्ट हेर्नुहोस्, अरू कुनै पनि विषयको भन्दा चाहिँ बढी। अब गाली गरेको हो भनेदेखि त्यो एउटा बेग्लै छ, तर सभ्य तरिकाले होइन, सौम्य तरिकाले लेखिएको चाहिँ जुन छ त्यसमा इतिहास त पढिने मध्येको माथिल्लै श्रेणीको चाहिँ चिज पर्न गएको छ।
लेखनी कस्तो छ?
के लेखनमा केही हदसम्म प्रयास भएको छ अलिकति अगाडिसम्म पनि हेर्दाखेरि, जस्तो त्रिरत्न मानन्दरहरू अरू अरूले पनि चाहिँ जे गर्नुभएको छ त्यसलाई आफ्नो किसिमले चाहिँ परख गरिकन, त्योभन्दा अगाडि तुलसी, मैले अहिले नाम बिर्सेँ, अब यसरी तुलसीराम वैद्य होइन, उहाँहरू जस्तोले पनि लेख्नु भएको छ। तर अर्को एउटा के चलन छ भन्दाखेरि नेपालको इतिहास लेख्न अलि पहिल्यै थालियो, जति बेलामा यी डकुमेन्ट छन् भन्ने पनि थाहा थिएन, किनभने कसैले दार्जिलिङमा बसेर लेखे, दार्जिलिङमा बसेर लेख्दाखेरि त अब यी सामग्रीको आधारमा चाहिँ हुँदैन थियो होइन। तर त्यसलाई पछि अपडेट गरेर अध्यावधिक गरेर गर्ने काम चाहिँ गर्नुपर्थ्यो। पहिला लेख्न उहाँहरूले जुन बेलामा जति बेलामा जस्तो किसिमको सामग्री उपलब्ध थियो त्यसका आधारमा गरिदिनु भयो। तर आजका मितिमा र अझ अलिक केही वर्ष अगाडिदेखि चाहिँ यतिमा चित्त बुझाएर बस्नु हुँदैन थियो, किनभने आफूभन्दा पहिलाले गरेको भन्दा अरू थप काम गरेर नै अगाडि जान्छौँ।
हो। अब अन्तिममा सर, यो पुस्तकले इतिहासबारे थप लेख्नलाई हौसायो कि अरे बाफ रे बाफ भन्ने महसुस गरायो?
अब हौसला त जुन लेख्दाखेरिको चाहिँ मलाई लागेको एकदम सन्तुष्टि हुन्छ नि आफूलाई, ओहो यस्तो पो भएको रहेछ, ओहो यस्तो भएको रहेछ भनेर भन्ने त्यो जुन कौतूहलले तानेर लाने कुरा त छँदैछ। र मलाई इतिहासको कुरा मैले स्नातकसम्म चाहिँ एउटा विषय इतिहास पढेको, मैले सबभन्दा बढी मार्क्स ल्याएको चाहिँ इतिहास हो र मास्टर डिग्रीमा चाहिँ मैले सबभन्दा बढी मार्क्स ल्याएको चाहिँ रिसर्च म्याथोडोलोजी हो।
यी दुइटै कुरा गर्दाखेरि त मेरो त रिसर्च म्याथोडोलोजी पनि मेरो रुचिको विषय रहेछ, त्यसैले सबभन्दा बढी ल्याएँ होइन। इतिहासमा 77सम्म चाहिँ ल्याइरहेको छु क्या मैले, जुन
स्नातकमा
उसमा स्नातकमा पनि 70को हाराहारी ल्याइरहेको छु, तर तल हाम्रो पालामा आइए भन्थ्यो, त्यसमा 100मा 77 मार्क्स चाहिँ ल्याएको छ क्या, 77% यस्तो लेख्ने विषयमा भनेको त्यो निकै राम्रो हो। त्यसमा मेरो रुचि पहिलेदेखि रहँदै रहेछ, त्यसैले त्यो रुचि त कायम छ। तर यस्तो काम धेरै गर्न एकजना व्यक्तिले सक्दैन, त्यसको पछाडि अरू कुनै किसिमको चाहिँ सपोर्ट हुने हो भनेदेखि बेग्लै कुरा, नत्र भनेदेखि चाहिँ गर्नु पनि हुँदैन, त्यो चाहिँ मूर्खता हुन्छ। एउटा प्रयास चाहिँ ल मैले गरेँ, आफैलाई सन्तुष्ट हुने, अरूलाई हुन्छ हुँदैन चाहिँ त्यो बेग्लै कुरा भयो, तर आफू सन्तुष्ट हुने गरी काम गरियो, यति हुँदाखेरि चाहिँ हुन्छ। अरू त आँट गर्दिनँ एक्लै यो किसिमले त।
राम्रो चिजहरू एक जुगमा एकपल्ट गर्नुपर्छ भन्ने हो क्या हो,
हो, मैले त्यो अन्त साथीहरूलाई पनि भनेर छु, एक्लो प्रयासमा चाहिँ यस्तो काम एक जुगमा एक जुनीमा एकपटक मात्रै गर्नुपर्छ, अर्को जुनी भएछ भनेदेखि देखा जाला, एक्लै प्रयासमा पनि अर्को विषय लेखौँला।
एकचोटि। अब चाहिँ त्यो लेखिहाल्छु भन्ने त छैन।
छैन छैन छैन।
ल सर, एकदम यो इतिहासबारे, यो ब्रह्माण्डको रहस्यबारे कुरा गर्न बस्यो भने प्रश्नहरू आकवाई गर्छन् होइन, धेरै प्रश्नहरू थाती रहे, फेरि कुनै बेला यो बसाइ जुराउँला होइन। आजको लागि यो संवाद यहीँ टुङ्ग्यौँ। सरलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हस् हस्, यहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद, मेरा कुरा सुनिदिनु भयो।